हेलो एभ्रिवान, आजको यो भिडियोमा म तपाईहरुलाई पेज सेटअपको बारेमा एक्सप्लेन गर्न गइरहेको छु। सो पेज सेटअप भन्ने बित्तिकै जनरली तपाईहरुको वर्कसिट एउटा लामो वर्कसिट हुन्छ जुन चाहिँ तपाईले एबिसिडी जेडदेखि हैन यो धेरै उता र तल चाहिँ तपाईहरुको केही नभए पनि okay let me show you है, कन्ट्रोल डाउन गर्नुभयो भने तपाईको रो चाहिँ 10 मेबी वाट्स that 10,40,576 यतिवटा रो हुन्छ। अनि त्यसपछि तपाईको यतिवटा कोलम हुन्छ XFD। अनि त्यो भएको हुनाले के हुन्छ भन्दा पेज चाहिँ हामीले प्रिन्ट गर्ने त जेन्युनली A4 साइजमा अथवा A3 साइजमा what ever it is, जसको चाहिँ एउटा लिमिटेसन हुन्छ, सर्टेन लेन्थ र सर्टेन हाइट चाहिँ एउटा लिमिटेसन हुन्छ भने अब तपाईहरुको त्यसमा कति चिज अटाउने भन्ने चाहिँ तपाईहरुको पेज सेटअपबाट थाहा हुन्छ है। सो त्यसको लागि फर्स्टमा हामीहरू मार्जिन हेर्छौँ। मार्जिन्समा चाहिँ तपाईहरुले यहाँनिर क्लिक गरेर हेर्नुभयो भने हाम्रो बाई डिफल्ट तिनवटा चाहिँ लेआउट अलरेडी देख्न सक्नुहुन्छ, जसमा चाहिँ के भनेको हुन्छ भन्दाखेरि तपाईहरुको A4 साइजमा अथवा तपाईहरुको जुन पेज साइज सिलेक्ट भएको छ है, पेज साइजमा म फेरि एकछिनमा आउँछु। पेज साइज जुन पेज साइज सिलेक्ट भएको छ त्यसमा चाहिँ तपाईहरुको टपमा, लेफ्टमा, हेडर, फुटर, बटम हैन, यो चाहिँ कति छोड्ने, कति मार्जिन छोड्ने भन्ने चिज चाहिँ तपाईको त्यहाँ देख्न सक्नुहुन्छ। यसरी नै वाइडमा यति छोडिन्छ, अलिकति वाइड मार्जिन राख्नुभयो भने तपाईको माथि 1 इन्च तल 1 इन्च यसरी छोडिन्छ भने न्यारो भनेको अब अलिकति इकोनोमी भनौँ न छेउसम्मबाट प्रिन्ट गर्नु पऱ्यो भने चाहिँ तपाईँहरूले न्यारो सेटिङ सिलेक्ट गर्नुभयो भने अरू फर्दर तपाईँले के गर्नु पर्दैन। तर यदि योभन्दा न्यारो अथवा एक साइडमा अलिकति ठुलो, राइट साइडमा अलिकति धेरै, लेफ्ट साइडमा एकदम छेउबाट स्टार्ट गर्ने अथवा लेफ्ट साइडमा अलिकति मार्जिन छोड्ने पन्चिङ गर्नको लागि, अनि त्यसपछि राइटतिर अलिक धेरै नै ठाउँ, अलि एकदम कम ठाउँ छोड्ने हो भने तपाईँहरू आफ्नै कस्टम मार्जिन्समा गएर तपाईँले आफ्नै मार्जिन चाहिँ सेट गर्न सक्नुहुन्छ, जसको लागि मार्जिन्समा जानुहुन्छ र कस्टम मार्जिनमा गइसकेपछि तपाईँले यो साइडमा कति छोड्ने, पन्चिङ गर्नुपर्छ। सो 2 इन्च छोडौँ। Okay, you can write here 2 2, अनि त्यसपछि राइट साइडमा मलाई पर्दैन छोड्नु, जो 0.2 वाटएभर हैन, 0.2। अनि यसरी आफ्नो मार्जिन लेभल चाहिँ यहाँबाट तपाईँले डिटरमाइन गर्नु मिल्छ। अब यो त भयो मार्जिनको कुरा है। अब ओरिएन्टेसन भनेको चाहिँ हाम्रो पेज चाहिँ जहिले पनि दुईटा ओरिएन्टेसन हुन्छ पेजको चाहिँ, either it's portrait or landscape. Portrait भनेको हामीले जुन ठाडो पेपर हाल्छौँ ठाडै प्रिन्ट भएर आउँछ, that's portrait. हामीले ठाडो पेपर हाल्नलाई जसरी हाले पनि मतलब भएन, प्रिन्ट हुँदा कसरी भएर आउने भन्ने कुराले फरक पार्छ। सो हामीले पेपर हालिसकेपछि यदि त्यो पेपरमा ल्यान्डस्केप तरिकाले प्रिन्ट भएर आयो भने त्यो चाहिँ पेजको ओरिएन्टेसन ल्यान्डस्केप भन्ने यहाँबाट थाहा हुन्छ। अब यो चाहिँ कस्तो हुन्छ भन्दा जस्तो कि अब हेरौँ है, तपाईँले यहाँ मैले यो सानो डट डटको कुरा गरेको थिएँ नि अघिल्लो भिडियोमा, यो डट डटले के भन्छ भन्दा प्रिन्ट हुँदाखेरि यहाँसम्मको चाहिँ यहाँदेखि यताको एउटा पेज हो, यहाँदेखि यताको एउटा पेज हो भनेर चाहिँ छुट्याएको हुन्छ। सो अब हामी चाहिँ के गरिन्छ भन्दा ओरिएन्टेसन हेर्ने, अहिले ल्यान्डस्केप छ, ल्यान्डस्केप भनेको तेस्रो हुन्छ नि त, फाइल चाहिँ के हुन्छ भन्दा तेस्रो प्रिन्ट भएर आउँछ, जसले गर्दाखेरि हाम्रो यो चौडाइ चाहिँ ठुलो हुन्छ र लम्बाइ चाहिँ 136 सम्म छ है। अब ए सरी 136 भन्न आएछ, चौडाइ चाहिँ हाम्रो यो चाहिँ 34वटा रो अट्ने भयो प्लस एलसम्मको कोलुम अट्ने भयो। अब यही सेटिङमा हामी पोर्ट्रेट गऱ्यौँ भने के भयो, ठाडो गर्दाखेरि हाम्रो A4 साइजको पेपरमा एदेखि एचसम्मको कोलुम चाहिँ प्रिन्ट भएर आउने भयो भने तलपट्टि चाहिँ हाम्रो अहिले 35 कि समथिङ थियो भने अहिले 47वटा रो चाहिँ अट्ने भयो। यो चाहिँ मार्जिनको कुरा है। अब यसमा के बुझिन्छ भन्दा यो एउटा पेज हो, यहाँदेखि यहाँसम्म एउटा पेज हो, यहाँदेखि तल अर्को पेज हो, यहाँदेखि तल अर्को हो भने फेरि यो पेज अर्कै हो, फेरि एक्सेलमा यसरी छुट्याइन्छ, यो पेज अर्कै हो है। अनि फेरि यहाँदेखि यताको यो पेज अर्कै हो, फेरि एक्सेलमा पेज चाहिँ यसरी छुट्टिन्छ। यो चाहिँ एकदम ट्रिकी छ, तपाईँहरूले बुझ्नुपर्छ, बुझिसकेपछि फेरि केही गाह्रो छैन होइन। सो अब साइजको कुरा आउँछ। हाम्रो पेपर साइज चाहिँ बाई डिफल्ट आउँदाखेरि लेटर साइजमा आएको हुन्छ होइन, जुन लेटर र A4 size चाहिँ अलिकति फरक हो होइन, नत्र भए त्यसमा चाहिँ खासै फरक केही छैन। यदि झुक्किएर तपाईँले कहिले काहीँ चेन्ज गर्नु बिर्सनु भयो भने it's fine, no need to worry होइन। जस्तो कि लेटरमा 8.5 हुन्छ, अलिकति A4 को भन्दा अलिकति बढी हुन्छ भने यो तपाईँको लम्बाइ चाहिँ अलिकति कम हुन्छ, लेटरमा कम हुन्छ, A4 मा अलिकति बढी हुन्छ। अनि अब यो सँगसँगै है तपाईँको यो जुन बक्स आएको छ नि, यो डायलग बक्स तपाईँको के छ भन्दाखेरि यहाँ गएर गर्नु त्यही खाले डायलग बक्स आयो, त्यही डायलग बक्स हो, बट जस्ट के छ भन्दाखेरि यो भित्र छुट्टा छुट्टै अप्सनहरू छ, देख्नु भएको छ, जुन चाहिँ हामीले यहाँबाट पनि नेभिगेट गर्न सकिन्छ, जुन चाहिँ यहाँबाट नेभिगेट गऱ्यो भने त्यही हो आउने चाहिँ। अब प्रिन्ट एरियामा सेट प्रिन्ट एरिया र क्लियर प्रिन्ट एरिया भन्ने छ, यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट यस अर्थमा कि तपाईहरुलाई कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो त यत्रो धेरै पेज भयो नि त, यो यति एक पेज, यहाँबाट तल अर्को एक पेज, यसरी छुट्टिँदै गएर यो फेरि कति हो पेज हो थाहा छैन। तर अहिले के हुन्छ, हामीलाई सर्टेन यति मात्र प्रिन्ट गर्नु पर्यो भने यति सिलेक्ट गर्ने, प्रिन्ट एरियामा जाने, सेट प्रिन्ट एरिया गर्नुभयो भने यति चाहिँ प्रिन्ट एरिया भयो। अब तपाईहरुले प्रिन्ट गरिदिनु भयो भने फाइलमा गएर प्रिन्ट कमान्ड दिनुभयो अथवा किबोर्डबाट कन्ट्रोल पी थिचेर प्रिन्ट कमान्ड दिनुभयो भने तपाईको एउटा पेपरमा यति मात्रै प्रिन्ट भएर आउँछ, अरू यताको केही पनि प्रिन्ट हुँदैन। सो प्रिन्ट एरियाको काम, सेट प्रिन्ट एरियाको काम त्यही हो। अब तपाईँलाई यति प्रिन्ट गर्नु छ भने यति सिलेक्ट गरेर यहाँनिर गएर सेट प्रिन्ट एरिया गरिदिनु भयो भने यो चिज सेट हुन्छ। अनि यताको सेट गरिसकेपछि यताको आफै हट्छ है, बुझ्नु है, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। अनि त्यसपछि अब यताको छ नि, यो अहिले प्रिन्ट एरिया सेट भइरहेको छ हो। अनि कहिलेकाहीँ हामी झुक्कियो भने यहाँनिर गएर हेर्नुभयो भने यहाँ clear print area active भएको छ भने अलरेडी एरिया सेट गरिसकेको छ, त्यसलाई चाहिँ हामीले यसरी क्लियर गर्न सकिन्छ। फेरि गएर हेर्नुभयो भने डेफिनेटली यो एक्टिभ नै हुन्छ हुनलाई होइन, तर पनि एकचोटि क्लियर गर्नुभयो भने कन्फ्युजन भएको केसमा it's always better to that है। अनि त्यसपछि अब clear print area, set print area आयो। डेफिनेटली कुनै ठाउँ पर्टिकुलर ठाउँ मात्र प्रिन्ट गर्नु पऱ्यो भने सेट प्रिन्ट एरिया गरिदिनु। अनि ब्रेक चाहिँ के छ हाम्रो पेज ब्रेक, हामीले काम गर्दाखेरि कहिलेकाहीँ झुक्किन्छ, त्यो भएको हुनाले कहाँबाट पेज ब्रेक गर्ने, जस्तो कि मलाई यहाँबाट अर्को पेज बनाउनु पऱ्यो भने मैले यहाँ गएर इन्सर्ट पेज ब्रेक गरिदिएँ भने मेरो यो माथिको यति चाहिँ एउटा पेज भयो भने यहाँदेखि तलको चाहिँ मेरो अर्को पेज भयो कि, यसले चाहिँ यसरी पेज ब्रेक छुट्याइदिन्छ। डेफिनेटली यो चाहिँ हामीलाई धेरै चाहिँदैन होइन। सो अहिले रिमुभ पेज ब्रेक गरौँ, यहाँनिर बसेर ब्रेक रिमुभ पेज ब्रेक गरिदियो भने पेज ब्रेक जान्छ। पेजमा कुनै ब्याकग्राउन्ड राख्नु पऱ्यो भने, पिक्चर ब्याकग्राउन्ड राख्नु पऱ्यो भने डेफिनेटली यसरी राख्न सकिन्छ, but it is not recommended in MS Excel. So अब प्रिन्ट टाइटल्स भन्ने छ, डेफिनेटली त्यही बक्सभित्र गए हामी यहाँबाट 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 अब हामी यहाँ पुग्दैछौँ। हेडर एन्ड फुटर मैले तपाईँलाई डेफिनेटली अघिल्लो भिडियोमा सिकाइसकेको छु होइन। सो कस्टम हेडर राख्नको लागि कुन साइडमा के राख्ने यहाँबाट नेभिगेट गर्न सक्नुहुन्छ भने फुटरको लागि पनि यहीँ छ। अनि त्यस्तै यो प्रिन्ट सिटमा आइसकेपछि प्रिन्ट एरिया, तपाईँहरूलाई प्रिन्ट एरिया सेट गर्नु पऱ्यो भने अहिले जसरी सिकायो भने that's the best idea होइन। तर यदि यहाँ आइसकेपछि तपाईँहरूले यहाँ क्लिक गरेर यता बाहिर आएर यसरी सेट गरिदिनु भयो भने तपाईँको यति एरिया चाहिँ प्रिन्ट एरिया सेट भयो, that's it. अनि अब रो चाहिँ तपाईँको यदि टपमा कुनै रोहरू रिपिट गर्नु छ भने तपाईँले यसरी एउटा रो कुनै सेट गरिदिनु भयो भने प्रिन्ट हुँदाखेरि यो रो चाहिँ रिपिट भएर बस्दिन्छ। कोलुमको लागि सेम केस हो, यो चाहिँ तपाईँहरूले प्रिन्ट गर्दा ट्राई गर्नु भने थाहा हुन्छ। अब ग्रिड लाइन प्रिन्ट गर्ने कि नगर्ने, जुन मैले सुरुमा भनेको थिएँ, यो चाहिँ तपाईँको धमिलो देखिएको मधुरो बक्सहरू छन्, यो बक्स प्रिन्ट हुँदैन। यदि तपाईँहरूलाई त्यो बक्स पनि प्रिन्ट गर्नु छ भने डेफिनेटली यहाँनिर ग्रिड लाइनमा चेक लगाउनु भयो भने प्रिन्ट हुन्छ। ब्ल्याक एन्ड व्हाइट प्रिन्ट गर्नु पऱ्यो भने ड्राफ्ट क्वालिटी अनि रो एन्ड कोलुम हेडिङ, यो साइडको कोलुम हेडिङ, रो र कोलुम हेडिङ पनि तपाईँहरूलाई प्रिन्ट गर्नु पऱ्यो भने यसरी यहाँनिर गर्न सकिन्छ। भने अब प्रिन्ट गर्दाखेरि कस्तो अर्डरमा जाने आयो भने डाउन एन्ड then over, पहिला यो साइडको सर्लक्क भ्याएर यतापट्टिको जाने कि यताको गर्दै यताको जाने भन्ने चिज यसरी देखिन्छ। अब यहाँ तपाईँलाई म इक्जाम्पल देखाइदिन्छु। डाउन एन्ड then over गरेर प्रिन्ट प्रिभ्यू गर्नुभयो भने हेर्नु है, पहिला यो आउँछ, त्यसपछि फेरि तल तल आउँछ, यो आयो, नेक्स्ट पेजमा अर्को आयो, अनि त्यसपछि यो आयो, यो आयो, यसरी आयो कि है। अब यही चिज हामीले अब ओभर एन्ड then down गरियो भने प्रिन्ट प्रिभ्यूमा गऱ्यो भने पहिला यो आयो, अब यतापट्टिको आउँछ हेर्नु है, नेक्स्ट पेजमा उतापट्टिको आउँछ, अनि फेरि यतापट्टिको आउँछ, अनि फेरि उतापट्टिको आउँछ, यसरी भयो। यो चाहिँ हाम्रो सेटिङ अनुसार कसरी प्रिन्ट गर्दा ठिक हुन्छ त्यसरी नै प्रिन्ट गर्ने। सो पेज सेटमा चाहिँ यति नै हो, it's the important one, try गर्नु होला र सकभर चाहिँ प्रिन्ट गर्दै ट्राई गर्नुभयो भने त्यही बेलामा धेरै चिज थाहा हुने। अनि फर्दर यो डायलग यहाँभित्रको बाहेकको एडभान्स कमान्ड निकाल्नु पऱ्यो भने यहाँनिर गएर क्लिक गर्नुभयो भने डेफिनेटली यो बक्स आउँछ। You can navigate it from here and don't forget to subscribe to my channel and give a thumbs up. अरू केही कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा लेखिदिनु होला। I will try to solve it as soon as possible and stay tuned. Bye bye.